लामा अमृत फाउन्डेसन घान्द्रुकर्बे अगुवाईरी कोडा नास तेरे खबै लागि सुरक्षित तैमु बिब सन्देश पिब उद्देश्य निर्माण लब कलाभिरबे रेलिङै विवरण तियाबे तौमे तार। पर्यटकीय नास कोडा नास घान्द्रुक गाउँ। त्यहाँ भन्दा 6-7 वर्ष ओसो स्थानीय पहलरी मोटर क्या तारला। तोगो नासरी मोटर क्या दुइमु, मोटर दुइमु।
यो बाटो चाहिँ सिउहीदेखि घान्द्रुक, घान्द्रुक र यहाँ मत्क्युँसम्म हाम्रै पालामा खनेको हो। यो गाविस लेभल, त्यतिखेर त गाविस थियो। नेपाल सरकारबाट 3 लाख रुपियाँ बजेट दिएको थियो त्यो सुरुवात गर्नलाई। अनि हाम्रो घान्द्रुकको सबै जनताहरूले युके, अमेरिका, हङकङ, विदेशमा भएको दाजुभाइहरूले सबैले सहयोग गरेर नेपाल सरकारको 3 लाख रुपियाँ र गाउँलेको चन्दा चाहिँ 2 करोड रुपियाँले यो बाटो खनेको हो।
तमु नासै विकास तमु जोगो खे गोजी हालेनको लसिन खैरिमु। समुदायरी टिब तमु सामूहिक विकासै लागि खैसुदे लिगाइ आपर्दी। छाबन फेरि तान तुइरी निर्माण के सम्पन्न तैमु कलाभिररी रेलिङ नेरो ऐना थेबके। लामा अमृत फाउन्डेसनबे अगुवाईरी सुरु तब चु अभियान तोगो पुरा तैमु। चु अभियानै औचित्यबारे छबिम अमृत तमु।
रेलिङ हाल्न पायो भने र यहाँ चार पाँचवटा एउटा अलिकति घुम्तीहरू अलि अप्ठ्यारोहरू छ, त्यो घुम्तीमा चाहिँ ऐनाहरू हालिदिन पायो भने केही न केही नै सहज हुन्थ्यो, एउटा सन्देश पनि जान्थ्यो। नकारात्मक सन्देशलाई चाहिँ सकारात्मक सन्देशमा चाहिँ परिवर्तन गर्नको निम्ति र घान्द्रुक आउँदाखेरि निर्धक्कसँग चाहिँ आओस् भन्नको निम्ति नै मैले यो अभियान चलाएको थियो।
हो, अमृत तमु बिब धुले कोडा नास खबै लागि इच्छा मुब तर खबै लागि ङिब जोगोलाई चु अभियान बेल्ले छ्याब सन्देश याब पक्का मु। चु 2078 असोज 25 गते अकल्पनीय दुर्घटनै खन तर नकारात्मक सन्देश याइमु। पर्यटक मात्र आङी नार्थेमे जोगो चु क्या प्रबै लागि डरै माहौल सिर्जना तलो।
छोराले फाउन्डेसनबाट जुन किसिमको रेलिङहरू हालेछ, ऐनाहरू पनि हालिरहेछ, एकदम चाहिँ यसले दुर्घटना अब न्यून पनि हुन्छ र एकदम ढुक्क साथ चाहिँ नि अबको चाहिँ नि एउटा पर्यटकहरू, नेपाली पर्यटक अथवा कुनै एउटा पर्यटकहरू ढुक्क साथ आउने एउटा वातावरण सिर्जना भएको छ।
नासर्बे देश विदेशर मुब तानै आर्थिक सहयोग लसी चु 1,45,000 चु महत्त्वपूर्ण के सम्पन्न तबु।
र यो अभियान चलाइराखेको थिएँ, सबभन्दा आर्थिकै ठुलो कुरा हुन्छ, होइन। मैले चाहिँ जस्तै घान्द्रुकमा चाहिँ अब मैले हरेक कार्यक्रमहरू गर्दाखेरि जस्तै हाम्रो मामाहरू, बाजेहरू, बाबाहरूदेखि लिएर दाजुभाइ, होइन, स्थानीय बासिन्दादेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय जगतको चाहिँ हाम्रो नेपाली दाजुभाइहरूले सहयोग गरिआइरहेको छ हरेक कार्यमा। र यो रेलिङ हालेर यो लुकिङ मिरर हाल्नेमा नि चाहिँ जस विभिन्न व्यक्तित्वहरूसँग मैले अनुरोध गर्यो, धेरै व्यक्तित्वहरूले, होइन, सङ्घ संस्था व्यक्तित्वहरूले चाहिँ सहयोग गर्नुभयो। उहाँहरूको जे जति चाहिँ सहयोग आयो त्यो सहयोगलाई नै सदुपयोग, भरपूर्ण सदुपयोग गरेर चाहिँ यो रेलिङ हाल्न चाहिँ सफल भएको चाहिँ छ।
छैली नासलाई आइपर्दिब विभिन्न दुःख कष्टरी अग्रणी भूमिका क्न्योसी ओसो खब लामा अमृत फाउन्डेसन तानलाई तोगो सुदे सकारात्मक सन्देश पिबरी सफल तैमु।
जुन लामा फाउन्डेसनले यो रेलिङ हाल्नुभयो, म आफै पनि ढुक्क भएँ, मित्र साथीहरूले पनि त्यहाँ रेलिङ हालेपछि हामी यति ढुक्क भयौँ, एकदमै खुसी छौँ हामी। खै हामी त दिनु सकेन, हामी गरिब छौँ, हात र मुख जोड्न पनि गाह्रो भएको छ। अब पछि विचार गरौँला भन्दै हुनुहुन्छ, जनता खुसी छ।
तान नास्तेमे छोब छ्याब के लमा बेल्ले खुसी मुल। च भन्दा सुदे थमै यात्रा सुरक्षित तबरी ढुक्क मुल।
ढुक्क त पहिलाभन्दा धेरै ढुक्क भएको छु, होइन। अहिलेको उहाँ बाबुले गरेको यो रेलिङ अहिले यति तयारी भएछ नि त, यसमा धेरै हामी खुसी छौँ। सबै गाउँलेहरू पनि अलिकति ढुक्क भएछ भनौँ न।
घान्द्रुकर्बे एम्बुलेन्स सञ्चालक एवं चु रेलिङ निर्माण संयोजक यामबहादुर तमु खी लगायत तान जीप ड्राइभर जोगो बेल्ले ढुक्क तब अनुभव बिम।
अहिले त ड्राइभर, यो जिप ड्राइभर केटाहरूले सधैँ त हामी यहाँनिर आइपुग्दाखेरि ओहो ब्रेक लाग्ने नलाग्ने होला भनेर मनमा त्यो आउँथ्यो। अहिले त यो रेलिङ हालेपछि हामी त ढुक्क भयो भनेर भन्ने सुन्नु पाएको छ। किनभने यो रेलिङ भएपछि अब हामी केही भइहाल्यो भने रोकिन्छ भनेर उनीहरूको मन ढुक्क भयो भनेर अब ड्राइभर भाइहरूले मलाई त्यो प्रतिक्रिया पनि दिएछ।
क्रोसिनको चु अभियान आर्थिक हिसाबै थेब अभियान आङी, तर चुइ पिब सन्देश नास्तेमे, सवारी चालक, पर्यटक, पर्यटक व्यवसायी जोगोलाई बेल्ले थेब मु, बेल्ले महत्त्वपूर्ण मु। पक्का सुदे चु अभियानै कोडा नासै पर्यटकीय व्यवसायरी बेल्ले थेब योगदान पिब पक्का मु। खे अभियान पुरा लबरी सोत्तान ओसो खब नास्तेमेलाई छैली धन्यवाद पिम लामा अमृत फाउन्डेसनबे चिब अमृत तमु।
सबैको सल्लाह सुझाव राम्रै पाएर सबैले सहयोग गरिदिनु भयो र सहयोगी हातहरूप्रति चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। र विशेष गरी हाम्रो याम दाइलाई पनि उहाँले यो यत्रो काम गर्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो विशेष गरी यो बाटो चाहिँ स्तर उन्नति भइरहँदाखेरि हाम्रो चाहिँ समाजसेवी कुलप्रसाद मामा हुनुहुन्छ होइन, उहाँले चाहिँ नेतृत्व गरेर चाहिँ यहाँ डोजर, उहाँको डोजरले चाहिँ यो खन्ने क्रममा चाहिँ उहाँले नै धेरै चाहिँ योगदान दिनुभएको छ। त्यसै गरेर हाम्रो मामाहरू भयो, बाजेहरू, बाबाहरू होइन, दाजुभाइ समग्रमा सम्पूर्ण घान्द्रुकवासीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।